मान्य सदस्यहरू, अब मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूमा सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनेटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूले 3 मिनेटको समय मान्य सदस्यहरूलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य डाक्टर बेदुराम भुसाल।
सम्माननीय अध्यक्ष महोदय, यस अगाडिको छलफलमा माननीय मन्त्रीले दिनुभएको उत्तर सुन्दाखेरि त यो छलफलमा प्रतिपक्ष नबसोस्, उसले कुरा नउठाओस् भन्ने लाग्यो। यदि सत्तापक्षले त्यस्तै चाहेको हो भने, प्रतिपक्षविहीन संसद चाहेको हो भने भनोस्, हामी छलफलमा नबस्न सक्छौँ। होइन भने गलत कुराहरू पनि छन् नि विधेयकमा, सबै राम्रा राम्रा कुरा छन्। मन्त्रीजीकै आँखामा काँडा होइन रोग लागेको छ कि भन्ने शङ्का लाग्यो। गलत कुरालाई पनि सही देख्ने। त्यस कारणले म फेरि भन्न चाहन्छु, सत्तापक्ष एक्लै बसेर यो चाहिँ विधेयक पास गर्न चाहेको हो भने हामी उठ्न सक्छौँ, छोडिदिन सक्छौँ। होइन भने यो खालको तरिकाले सहज तरिकाले जान सकिँदैन, पहिलो कुरा। दोस्रो, यो विधेयक पनि जसरी मैले अहिले कुरा उठाएको थिएँ त्यसै गरिकन गलत ढङ्गले आएको छ। संविधानको धारा 17 ले दिएको स्वतन्त्रताको अधिकारलाई हनन गर्ने गरी आएको छ। कसरी स्वीकार गर्न सकिन्छ? संविधानको धारा 17 को चले दिएको सम्पत्ति आर्जन गर्ने अधिकारलाई हनन गर्ने गरी आएको छ। देशभरिको एउटा मात्रै सहकारीमा सङ्गठित हुन पाउँछ एउटा व्यक्ति भन्ने कुराले स्वतन्त्रताको हकलाई मिचेको छ। अनि यसले जुन चाहिँ बचतको सीमा निर्धारण गरेको छ त्यसले व्यक्तिको सम्पत्ति आर्जन गर्ने स्वतन्त्रताको हकलाई मिचेको छ। यस ढङ्गले आएका विधेयकहरूमाथि छलफल गर्दा उठाइएका विषयहरूमाथि यस ढङ्गले जुन गैर जिम्मेवार तरिकाले मन्त्रीहरू प्रस्तुत हुने गर्नुभएको छ त्यो एकदमै खराब छ। संसदप्रति अनुत्तरदायी छ, जनताप्रति अनुत्तरदायी छ। त्यति मात्रै होइन, मैले भनेको थिएँ, हामीले पास गरेको दुवै सदनबाट पास भएर राष्ट्रपतिज्यूकोमा गएर राष्ट्रपतिले सदर गरेको विधान ऐन विपरीतका प्रावधानहरू राखेर विधेयक ल्याइएको छ। यो विधेयकमा पनि त्यस्तै प्रावधानहरू छन्। गलत गलत प्रावधानहरू राखेर विधेयक लिएर आउने अनि प्रतिपक्षले उठाएका विषयहरूको जिम्मेवारपूर्ण तरिकाले जवाफ नदिएर गैर जिम्मेवार तरिकाले बोल्ने हो भने यसलाई त्यसै प्रक्रियाबाट सदन चाहिँ त्यो सहज तरिकाले सदन अगाडि जान सक्दैन भन्ने कुरा बुझियोस् र उत्तर आओस्।
सत्ता पक्ष त्यसै गर्न चाहेको भने प्रतिपक्ष पनि तयार छ। धन्यवाद।
मान्य सदस्य किरण बाबु श्रेष्ठ।
सम्मान्य अध्यक्षज्यू, केही अघि नेपाल सरकारले ल्याएका अध्यादेशहरूमा व्यापक बहस छलफल हुँदै अहिले विधेयकको रूपमा यस सदनमा पेश भएका छन्। तीमध्ये एक सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पनि रहेको छ। नेपालको अर्थतन्त्रको तीनमध्ये एक खम्बाको रूपमा सकारिएको सहकारीले नेपालमा दिगो विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छ। यस क्षेत्रको नियमन राम्रोसँग नहुँदा अहिले केही सहकारी संस्थाहरूमा विकृति विसङ्गति देखिएका छन्, जसका कारण समग्र सहकारी नै बदनाम हुने अवस्था देखिएको छ। यसैले 73 लाखभन्दा बढी संलग्न सहकारी संस्थालाई यसको मूल्य मान्यतामा सञ्चालन गरेर सर्वसाधारण जनताको बचतको सुरक्षा गर्नको लागि नियमन गर्न आवश्यक थियो। यसको लागि सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक आएको छ। यो स्वागतयोग्य छ र यसको म समर्थन गर्न चाहन्छु। यस विधेयकमा आएका केही नयाँ दफाहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन्। यी प्रावधानहरूमध्ये अविच्छिन्न उत्तराधिकारवाला एक स्वायत्त स्वशासित र सङ्गठित संस्था राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था यो महत्त्वपूर्ण छ। यो धेरै अगाडिदेखि यस विषयमा छलफल हुँदै आएको थियो, यसको माग पनि हुँदै आएको थियो। हुन त यो प्राधिकरण गठनको सम्बन्धमा अलिकति केही टिप्पणी गर्न चाहन्छु यसमा, किनभने आधा सदस्य पदेन सदस्य रहेका छन्, त्यसकारण यो अलिकति स्वतन्त्र र अविच्छिन्न उत्तराधिकार भनिए तापनि यस विषयमा कतिको हुन सक्छ त्यो भोलि कार्यान्वयन पक्षमा जाँदा देखिने कुराहरू हुन्। यस्तै नियम ऐन कानुन निर्माण भएर समस्या मात्रै समाधान हुने पनि होइन, यसको कार्यान्वयन पक्ष कतिको गर्न सकिन्छ, जान सक्छ त्यो महत्त्वपूर्ण हो। त्यसकारण यसलाई भोलि कार्यान्वयन हुन सकेन भने त्यसको पनि केही अर्थ रहँदैन। त्यसै कार्यान्वयन पक्ष बढी राम्रोसँग अगाडि जाओस् भन्ने पनि म भन्न चाहन्छु। र यस्तै सञ्चालक समितिको पदाधिकारीहरू समितिको संयोजकमा दुई कार्यकालभन्दा अघि बस्न नपाइने भन्ने जुन निर्वाचित भएको बहाल अवधिभन्दा बढी बस्न नपाइने भन्ने व्यवस्था छ, यहाँ पनि कुरो उठेको छ। यो विधेयकमा हिजो अध्यादेशमा सम्पूर्ण सञ्चालक भनिएको थियो, अहिले पदाधिकारी। त्यसकारण यो बाहिरको आवाजलाई सरकारले सुनेर संशोधन गरेर यस प्रतिस्थापन विधेयकमा ल्याउनु पनि सरकारको लचकता र सरकारले देखाएको नरमपन र देखिएको छ, यो स्वागतयोग्य छ भन्ने मलाई लाग्छ। र यस्तै प्रावधानहरूले आगामी दिनमा सहकारीमा हाल देखेको बचत अपचलन, हिनामिना र दुरुपयोग नियन्त्रण र नियमन गर्ने बचत सुरक्षित हुन सहयोग हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, अहिले मन्त्रीज्यूले छलफलमा उठेको विषयहरूको सन्दर्भमा जसरी स्पष्टीकरण दिनुभएको छ, यो हेर्दाखेरि प्रतिपक्षलाई चिढाउने कामहरू भएको छ, अनावश्यक हामीलाई बोझ देख्नु भएको महसुस भएको छ। यस्तो कुराहरूमा सरकारले कसरी लिने हो, यो विषयलाई आफ्नो विषय सच्याउँछ कि सच्याउँदैन भन्ने कुरा एउटा गम्भीरतापूर्वक उठेको छ। योभन्दा अगाडि पनि अध्यादेशमाथि उठेका प्रश्नहरूको जवाफ दिँदाखेरि सरकार यही ढङ्गले हामीमाथि खनिएको थियो र यही ढङ्गले प्रस्तुत भएको थियो। आज फेरि दुई दिनको सदन अवरुद्धपछि एउटा ढङ्गले हार्दिकतापूर्वक अगाडि बढौँ भनेर जसरी हामीले विषय उठाएका छौँ र राखेका छौँ र आफ्नो पालोमा बोलेका छौँ, त्यसको जवाब सरकारले के ढङ्गले दिइराखेको हो र हामी सबै मान्यज्यूहरूमा एउटा क्वेसन उठेको छ, के सरकार यसै गरी जान चाहेको हो? यसै गरी जान चाहेको भने आज मात्रै होइन, बाँकी दिनमा पनि यसै गरी जान्छ, ऐन कानुनहरू यसै गरी लैजान्छ र सदनलाई यसै गरी अवहेलना गर्छ भन्ने कुराहरूमा हामी पुगेका छौँ। र यो हाम्रो विधान निर्माण सम्बन्धीको यो विधेयकसँग बाजिएको छ, त्यो कानुन बनेर आइसकेको छ, संविधानसँग बाजिएको छ। यो विषयमा प्रवेश गर्न जरुरी छैन। यो फिर्ता गरेर नयाँ ढङ्गले ल्याइयोस् र यसमा ल्याएको एउटा नयाँ प्राधिकरणको कुरा छ, त्यो पुरानै विकास बोर्ड जसले खारेज गरेर ल्याएको छ त्यसैले काम गर्न सक्छ, त्यही अधिकार त्यसमा प्रत्यार्जन जस्तो गरेर राखिएको छ। त्यसो भएको हुनाले यो आवश्यक छैन। यदि सहकारीलाई ठिक ढङ्गले चलाउने हो भने एउटा अधिकार सम्पन्न प्राधिकरण चाहिँ गठन गरियोस् भनेर माग गरिएको कुरालाई गठन गर्ने, तर विकास बोर्ड मात्रै खारेज गर्ने, त्यहाँ समस्या ग्रस्त सहकारीहरूलाई कसरी लैजाने भन्ने कुराहरूदेखि लिएर समग्र सहकारीको विषय यसमा आउन जरुरी थियो, त्यसरी आएको छैन। र सरकारका मन्त्रीहरूले दिने जवाब यहाँ हेर्ने दृष्टिकोण र यो सदनलाई हेर्ने दृष्टिकोण, मूलत के हो भने सदनलाई हेर्ने दृष्टिकोण उहाँहरूको खराब छ। यसो भएको हुनाले उहाँहरूले आत्मआलोचना गरेर बोल्नुपर्छ अबको स्पष्टीकरणमा भन्ने कुराहरू राख्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, विक्रम सम्वत 2010बाट सुरु भएको सहकारिताको इतिहासले 2081 सालसम्म आइपुग्दा 71 वर्ष पुरा गरिसकेको छ। नेपाली अर्थतन्त्रको तीन खम्बा मध्येको एक महत्त्वपूर्ण खम्बा सहकारी संस्थाले थोरै थोरै बचत गरेर आफ्नो दिनचर्याको खनखाँचो पुरा गर्नको लागि धेरैलाई सरल र सहज सेवा सुविधा प्रदान गर्दै आइरहेको सहकारी संस्थामा पछिल्ला केही समय यता केही सहकारी संस्थाहरूमा देखिएका नीतिगत, संरचनागत र कार्यगत कमी कमजोरीका कारण उत्पन्न समस्याहरूले ती संस्थाहरूमा सङ्कट देखा परिरहेका छन्। सहकारीको लगानी, उत्पादन, प्रवर्धन, बजारीकरण, उद्यमशीलताको विकास क्षेत्रमा हुनुपर्नेमा त्यसो नगरी बचत पुँजीलाई अनुत्पादक क्षेत्रमा बढी लगानी गर्ने गरेका कारण साना ब्याज समयमा उठाउन नसक्ने र बचतकर्तालाई जम्मा गरेको रकम समेत फिर्ता गर्न नसक्ने अवस्थामा पुगेका छन्। सहकारी क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्ने उद्देश्यले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 जारी भएको छ। सहकारी क्षेत्र सुधारका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन, कर्जा सुरक्षण कोषमा सदस्यता, समस्याग्रस्त घोषणा भएको सहकारीबाट बचतकर्ताको बचत फिर्ता सम्बन्धमा भएको व्यवस्था, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाको वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, बचत रकम फिर्ता सम्बन्धमा गरेको विशेष व्यवस्था अन्तर्गत मिलापत्र हुन सक्ने भनी राखिएको प्रावधानले बचतकर्ताहरूलाई राहत पुग्ने देखिन्छ। प्रस्तुत विधेयकको सवालमा विभिन्न अड्कलबाजीका हल्ला चलेका छन्, तर आवश्यकता, औचित्यता र सत्य तथ्यको गहिराईमा नपुगी हल्ला गर्नुभन्दा देशलाई वर्तमान अवस्थाबाट हामीले कसरी सहज निकास र सहज गति दिनु आजको निशर्त आवश्यकता रहेको छ। कार्यान्वयनमा नपुगी त्यसको परिणाम नआई शङ्का उपशङ्का गर्नु वर्तमान अवस्थामा जटिल अवस्थामा अन्याय हुन जान्छ भन्ने मलाई लागेको छ। सहकारी क्षेत्रमा आएको सङ्कट र यसको समस्यालाई सम्बोधन गर्ने गरी आएको यो विधेयक स्वागत योग्य छ। यसलाई पारित गरी छिटोभन्दा छिटो कार्यान्वयनमा लैजान आवश्यक छ। म यो विधेयकको समर्थन र स्वागत गर्दछु। हस्, धन्यवाद।
मान्य सदस्य तुलप्रसाद विश्वकर्मा।
सम्माननीय अध्यक्ष महोदय, यो प्रस्तुत सहकारिता सम्बन्धी विधेयकमा मैले यस प्रकार आफ्नो धारणा राख्न चाहन्छु। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफल आवश्यक नरहेको र यो प्रस्ताव राष्ट्रिय सभाबाट हटाइयोस् भनी माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीसँग माग गर्दछु। निश्चित रूपले सहकारी सम्बन्धी मूल ऐन 2074 का कैयौँ दफाहरू सहकारीको विश्वव्यापी सिद्धान्त, उद्देश्य र मान्यता विपरीत रहेका छन्। त्यसैगरी बचत तथा ऋण सहकारी तथा पछिल्लो समयमा आएर बहुउद्देश्यीय सहकारी संस्थाको क्षेत्रमा बचतकर्ताहरूको रकममाथि गम्भीर प्रकारका अपचलनका घटनाहरू घटिरहेका छन्। त्यसकारण लाखौँ बचतकर्ताको खरबौँ रकम ठगी भएको कारण कैयौँ मान्छेहरू मानसिक असन्तुलन गुमाएका र बिचल्लीमा परेका छन् र आत्महत्याको बाटो समेत रोजेका छन्। तर सरकारले जारी गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएपछि झन्डै झन्डै 2 हप्ताको अवधिमा सरकारी सहकारी पीडितको पक्षमा के कति काम गर्न सक्यो? संसद अधिवेशन आह्वान गर्नुभन्दा एक साता अगाडि अध्यादेश ल्याउनु पर्ने के त्यस्तो आवश्यकता सरकारलाई आइपर्यो? त्यसको सरकारले चित्त बुझ्दो जवाफ दिन सकेको छैन। संसदमा हिउँदे अधिवेशन आह्वान गरेर संसदबाट जनप्रतिनिधिहरूले ऐन कानुन बनाउने लोकतान्त्रिक अभ्यासका विरुद्ध सरकारले अध्यादेशको भरमा वा बलमेचाइ गरेर शासन सञ्चालन गर्न खोजेको थियो। त्यसैको उपस्वरूप सरकारले अध्यादेश जारी गरेको हो। लोकतन्त्रमा कानुन निर्माणको क्षेत्राधिकार कार्यकारी संस्थाले प्रयोग गर्न खोज्नुलाई निरङ्कुश तथा स्वेच्छाचारी पद्धति मानिन्छ। त्यही भएर विश्वका कैयौँ लोकतान्त्रिक संविधान वा संवैधानिक अभ्यासमा अध्यादेशलाई संवैधानिक मान्यता दिएका छैनन्। अमेरिका, बेलायत लगायतका मुलुकहरूमा त्यस खालका उदाहरणहरू छन्। अध्यादेशको गैर लोकतान्त्रिक टेको समातेर सरकारले निरङ्कुश शासन चलाउन खोजेको थियो। कानुन निर्माण गर्ने जनताको सार्वभौम संस्था संसदलाई छलेर अध्यादेश जारी भएको हुनाले अध्यादेश प्रतिस्थापन विधेयकमा परिणत भए तापनि यसले मूल स्रोत अलोकतान्त्रिक भएका कारण भविष्यमा सरकारले जनप्रतिनिधि संस्थाको क्षेत्राधिकार अतिक्रमण गर्न नपाओस् भन्नका खातिर पनि प्रतिस्थापन विधेयक उपरको सैद्धान्तिक छलफलमाथि विरोध गर्दै त्यसलाई अस्वीकार गर्ने कुरामा जोड दिन चाहन्छु। अध्यक्षज्यू, यहाँ चाहिँ मन्त्रीज्यूको चाहिँ जवाफले मलाई एउटा श्लोक चाहिँ याद आएको छ। एकनापि कोत्रस्थ।
मान्य सदस्य युवराज शर्मा।
सम्माननीय अध्यक्षज्यू, म फेरि हाम्रो छिमेकी राष्ट्रका एउटा महान विचारक डेङ सियाओपिङले भनेको बिरालो कालो होस् या सेतो, मुसा मार्ने क्षमता उसको हुनुपर्छ भन्ने कुरा फेरि दोहोऱ्याउन चाहन्छु। र यो हाम्रो तीन खम्बे संविधानमा बन्ने तीन खम्बे अर्थतन्त्रको एउटा खम्बा सहकारी संस्था आज ठगी गर्ने, कालोधन थुपार्ने र अनियमितता गरी हिँड्ने संस्थाको रूपमा परिचय स्थापित गरिरहेको अवस्थामा सहकारीका बचतकर्ता सडक आन्दोलनमा उत्रिरहेको अवस्थामा जन असन्तुष्टि र जनआवासलाई सम्बोधन गर्न प्रस्तुत भएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पूर्ण रूपमा समर्थन गर्दछु। त्यसैले सहकारी संस्थाको नियमन गरी सहकारीमा उत्पन्न विकृति समाप्त गर्न, बचतकर्ताको डुबेको रकम फिर्ता गर्ने सम्बन्धमा ल्याइएको यो विधेयक नागरिकको माग बमोजिम नै आएको सम्झन्छु र त्यस्तै अधिकार सम्पन्न सहकारी प्राधिकरणको गठन पनि समय सापेक्ष कुरा हो। यस्ता नागरिकका सरोकारका विषयमा कानुन निर्माणमा ढिलो गर्नु हुँदैन, नत्र नागरिकको असन्तोषमा प्रतिगामी तत्त्वले खेल्ने कुरालाई स्मरण राख्नुपर्दछ। वर्तमान हिउँदे अधिवेशनको संसदले कतिवटा कानुन बनाउँछ भन्ने कुराको अनुगमन नागरिकले गरिरहेको छ। अहिले पनि शिक्षक आन्दोलनमै छन्। शिक्षा विधेयक र अन्य महत्त्वपूर्ण विधेयक के यस अधिवेशनबाट पारित हुने वातावरण बन्न सक्ला? समय र सरोकारलाई समय सापेक्ष ढङ्गले छिटो सम्बोधन गर्न पनि आवश्यक हुन्छ। यस्ता नागरिक सरोकारका विषयमा कानुन निर्माणमा ढिलो गर्नु हुँदैन। त्यसैले आवश्यकता र औचित्यको आधारमा प्रस्तुत विधेयकलाई म पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य उदयबहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, एउटा सानो कथा। जङ्गबहादुरको पालामा सबैलाई बोलाए र त्यहाँ एउटा रुख बाङ्गो रहेछ र सबैलाई बोलाइसकेपछि यो रुख कस्तो छ भनेर जङ्गबहादुरले सोद्धाखेरि सबैले यो सिधा छ भनेर भने। एकजना साहसीले के भन्यो भने, सरकार मेरो गर्दन गए जाला, यो रुख बाङ्गो छ। त्यसो भएको हुनाले अहिले यसो यहाँ यो छलफलमा भाग लिँदाखेरि पनि कता कता ठुङ्गी मागिन्छ कि हप्काइ मागिन्छ कि खप्की खाइन्छ कि भन्ने खालको त्रास हुन थाल्यो सर अध्यक्ष महोदय। र प्रतिपक्षी सरकार प्रतिपक्षप्रति आक्रामक छ, बहुमतको दम्ब छ सरकारसँग, आलोचना सरकार सुन्न चाहँदैन, रचनात्मक सल्लाह सुझाव सरकार बुझ्न चाहँदैन। त्यसो भएको हुनाले यो प्रतिपक्षप्रति जुन सरकारको चाहिँ सहिष्णुता छ यो जिरो अवस्थामा छ। त्यसो भएको हुनाले म के राख्न चाहन्छु भने यो सहकारीको सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशबाट तीनवटा कानुन संशोधन गरिएको छ र यसमा सहकारी ऐन 2074 को दफा 32 को कुनै एक व्यक्ति स्थानीय तहको कुनै प्राकृतिक एकभन्दा बढी संस्थामा सदस्य हुन सक्ने छैन भन्ने संशोधन गरी एक व्यक्ति एक प्रकृतिका एकभन्दा बढी सहकारी संस्थामा सदस्य हुन सक्ने छैन भनिएको छ। यसले प्रष्ट के बुझाउँछ भनेदेखिलाई यो प्रावधानले नागरिकको सङ्घ संस्थामा सङ्गठित हुने जुन हक हो त्यसलाईबाट चाहिँ वञ्चित गरिएको छ र त्यो हकमाथिको अतिक्रमण गरेको छ। त्यसो भएको हुनाले यसको म विरोध गर्न चाहन्छु। अर्को कुरो म के राख्न चाहन्छु भनेदेखि यो साँच्चीकै यो प्रतिनिधि सभाबाट उत्पत्ति चाहिँ भएको एकजना माननीयज्यूले चाहिँ राख्नु भएको थियो, म उहाँको भनाइलाई म समर्थन गर्छु। प्रतिनिधि सभाबाट उत्पत्ति भएको यो विधेयक होइन हो भने यो त यो होइन भने यो अध्यादेशबाट आएको यो विधेयकलाई अध्यादेशबाट उत्पत्ति भएको प्रतिस्थापन विधेयक भनेर यो आउनुपर्छ। त्यसो भएको हुनाले मेरो यो विधेयकप्रति नै मेरो विरोध छ। धन्यवाद।
मान्य सदस्य मनरूपा शर्मा।
सम्माननीय अध्यक्ष महोदय, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने सत्तापक्षले जवाब दिएको, तर यस्ता अभिव्यक्तिले यो सरकारलाई नेपाली जनताले काँडा देखिरहेको छ। यो सहकारी विधेयकमाथि मेरो धारणा राख्न चाहन्छु। यो समर्थन गर्न सक्दिनँ। यो विधेयक सहकारीको सिद्धान्त एवं अन्तर्राष्ट्रिय अलायन्सको ओडापत्र विपरीत भएर आएको छ। संविधानले सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीमा राखेको छ। विधेयकले प्रदेश तथा स्थानीय तहको अधिकार कटौती गरी केन्द्रीय अधिकारलाई स्थापित गर्न खोजेको छ। विधेयकको बचत तथा ऋण सहकारी संस्थाको संस्थागत विकासमा अवरोध सिर्जना गरेको छ। व्यक्तिगत बचत तथा ऋणको सीमा निर्धारणले सहकारीको सिद्धान्तको मर्म भावना विपरीत सहकारीमा बचत गर्न होइन, ब्याङ्कमा गर्नुपर्छ भन्ने खोजेको छ। यो विधेयक थोरै बचत गर्न विपन्न वर्गको विपक्षमा देखिन्छ। सहकारीमा बचतको अधिकार कटौती गर्ने चाहने सीमित वर्गको स्वार्थ पुरा हुने देखिन्छ। बहुसङ्ख्यक नागरिक तथा आधारभूत विपन्न वर्गको हितभन्दा विपरीत भएर आएकोले यो विधेयकलाई समर्थन गर्न सकिन्न। यो विधेयक फिर्ता होस् भन्न चाहन्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमा छौँ। सहकारी सम्बन्धी ऐन 2074 को प्रावधानलाई केही नेपाल ऐन मार्फत तत्काल संशोधन गर्ने गरी ऐनमा रहेका केही दफाहरूलाई परिमार्जन गर्न खोजेको छ र म यो विधेयकलाई स्वागत गर्न चाहन्छु। सर्वसाधारण जनताको बचतको सुरक्षा गर्ने, राज्यप्रति जनताको विश्वास जगाउने, सहकारी क्षेत्रमा नियमन गर्ने, सरकारी संस्थाहरूलाई उत्तरदायी बनाउने, सहकारी संस्थालाई उत्तरदायी बनाउने, सबल सक्षम बनाउने गरी यो ऐनमा मौजुदा भएको व्यवस्थामा संशोधन गरिएको हो। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको मापदण्ड अनुरूप स्थानीय तहले पनि नियमन गर्ने व्यवस्था गरिएको छ। सहकारीको वर्गीकरण तीन तहको सरकारको संरचनामा बचत तथा ऋणको कारोबारमा आबद्ध सदस्यहरूको आबद्धता सम्बन्धी व्यवस्थालाई पनि परिमार्जन गरिएको छ। सहकारी संस्थाको कार्यक्षेत्रको सीमा निर्धारण, ऋणको कारोबार र बचत सीमा निर्धारण गरेको छ। बचत रकमको स्रोत खुलाउनु पर्ने प्रावधान पनि राखिएको छ। सेयर पुँजी मौजुदा 18%बाट घटाएर 15% राखिएको छ। सहकारी संस्था कर्जा सूचना केन्द्रको सदस्य भई प्रचलित कानुन बमोजिम 10 लाखभन्दा बढी ऋणको कारोबार सूचना दिनुपर्ने, समयमा नतिर्ने व्यक्तिको नाममा 3-3 महिनामा सूचना दिनुपर्ने प्रावधान राखिएका छन्। कर्जा सुरक्षा कोषको सदस्य लिनुपर्ने बाध्यकारी व्यवस्था पनि गरिएको छ। प्राधिकरणको स्थापना नियमन गर्ने, सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्र बचत तथा ऋणको मुख्य कारोबार गर्ने, सहकारी संस्थाको काम कारबाहीलाई व्यवस्थित गर्ने गरी 5 सदस्यीय संरचनाको प्राधिकरण बनाउने प्रस्ताव पनि गरिएको छ। प्राधिकरणको अध्यक्ष र विज्ञको नियुक्ति 3 सदस्यीय सिफारिस समितिले गर्ने प्रावधान राखिएको छ। समस्याग्रस्त सहकारीहरूको पहिचान गर्न विज्ञ टोली गठन गर्ने कुरा प्रावधान राखिएको छ। बचत रकम फिर्ता गर्ने सम्बन्धी विशेष व्यवस्था समस्याग्रस्त घोषणा भएका सहकारीहरूको बचत फिर्ताकर्ता सदस्यले जम्मा गरेको 5 लाख रकम बचत पहिलो प्राथमिकतामा भुक्तानी गर्ने व्यवस्था गरेको छ। हाल सहकारी संस्थामा देखिएका हिनामिना कानुन बमोजिम नियन्त्रण नियमन गरी सहकारी सम्बन्धी ऐनको व्यवस्थालाई परिमार्जन गर्ने, सर्वसाधारण जनताको बचत फिर्ता गर्ने, राज्यप्रति नागरिकलाई विश्वास जगाउने गरी सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवारी बनाउने, उद्यमशीलताको आधार तयार गर्ने, आर्थिक विकासमा सहयोग पुग्ने विश्वासका साथ छिटो छरितो रूपमा काम गर्नको निम्ति पनि यो विधेयक ल्याएको हो। ऐन बनेपछि कार्यान्वयनमा लान सकियो भने सहकारी क्षेत्रमा जनताप्रतिको विश्वास बढ्न सक्नेछ। सरकारले सहकारीको समस्या र चुनौतीलाई समाधान गर्न वर्तमान देखिएको जुन समस्या र चुनौती छ यसलाई समाधान गरी ल्याएको गर्ने गरी यो विधेयक ल्याएको छ। यसमा सकारात्मक धारणा हेर्ने रहेको छ र सरकारले यसलाई परिमार्जन गरेको कुरो अहिले समय सान्दर्भिक छ र म यसलाई समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयन्ती देवी राई।
कस्तो सम्माननीय अध्यक्ष महोदय, जुन यो सहकारी विधेयक बहुत राम्रो कविता शैलीमा माननीय मन्त्रीज्यूले भन्नुभयो, तर म पनि के आग्रह गर्न चाहन्छु भने फुलको आँखाले हेरो भने मात्रै फुलको संसार हुन्छ, काँडाको आँखाले हेरेर कहिले पनि फुलको संसार हुँदैन। त्यस कारणले म पनि आग्रह गर्न चाहन्छु फुलको आँखाले हेरौँ, तर त्यो भएन। त्यसो भएको कारणले यो जुन ढङ्गले आयो प्रक्रियाको बारेमा मान्यज्यूहरूले भन्नुभयो, म पनि त्यसमा सहमत छैन कि अब छलफलमा जबकि संसदमा ल्याउनु पर्ने कुरा अध्यादेशबाट ल्याइएको छ, त्यस कारणले त्यो ल्याउन हुन्थ्यो कि हुँदैन, आवश्यक थियो कि थिएन, आवश्यक थियो होला, तर पनि बितेको थिएन। त्यस कारणले यसमा पनि के छ भन्दाखेरि अहिले जुन जनताहरूको मौलिक हक खोसिएको छ, स्वतन्त्रताको हक खोसिएको छ, त्यसपछि सङ्गठित हुने हक खोसिएको छ र यो जुन नियमन गर्ने कुरामा पनि सरकारले नियन्त्रण ढङ्गले नियन्त्रित गर्ने ढङ्गले ल्याएको छ कि नियमन गर्ने कुरा। त्यस पछाडि यो प्राधिकरण कसले चिन्छ? आज प्राधिकरण त चिन्नु पर्यो नि, आज जनताले चिन्नु पर्यो, साँच्चै हाम्रो चाहिँ यो सहकारी हो भन्ने खालको, हाम्रो ब्याङ्क हो, हाम्रो यो चाहिँ हामीले पैसा जम्मा गरेका छौँ भन्ने चिन्नु पर्यो, तर त्यो चिन्ने अवस्था छैन। र त्यति मात्रै होइन कि स्थानीय तह प्रदेशसँगको समन्वय गरेर चाहिँ तलदेखि नै ल्याउनु पर्यो नि त, सहकारी त तलबाट उठाउनु पर्यो, तर त्यो आज त्यो कानुनले आज बनाएको छैन, त्यो हक दिएको हामीले देखेको छैनौँ। त्यस कारणले अहिले जुन सञ्चालक समितिको अध्यक्ष चयन गर्ने कुरा होस्, नियमन गर्ने के अरे प्राधिकरणको पदाधिकारी चुन्ने कुरा होस्, त्यहाँ लोकसेवाबाट आओस् भन्ने सबैको त्यहाँ कति धारणा थियो, तर पनि त्यो स्थिति छैन।
त्यस कारणले पनि यो चाहिँ अब एकदमै त्यो हामीले स्वीकार्न सक्ने अवस्था छैन र यो सहकारी जुन ढङ्गले सञ्चालन भइरहेको थियो यसलाई चाहिँ व्यवस्थित ढङ्गले कसरी लैजाने, एउटै मात्र यति ठुलो चाहिँ एउटा अर्थतन्त्र खम्बा यस्तो खालको चाहिँ बेहालमा छ, तर त्यसलाई चाहिँ एउटा व्यवस्थित गर्ने खालको आएको छैन। त्यस कारणले म यो विधेयकलाई स्वीकार्न असमर्थ छु र यसलाई स्वीकार्न सकिन्न, अस्वीकार गरियोस्, सरकारलाई यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, प्रभावकारी ऐन बनाउनको लागि छलफलको यथेष्ट समय र आवश्यकताबाट यो विधेयक वञ्चित भएको छ। सरकारको अपरिपक्व कानुन, सरकार परिपक्व कानुन बनाएर सहकारी भित्रका समस्याको थायी समाधान गर्नेतर्फ होइन, सीमित बिचौलिया वर्गको स्वार्थी पूर्ति गर्न आवश्यक पर्ने कानुन बनाउन उद्यत रहेको बुझिन्छ। संसदीय सर्वोच्चताको अवमूल्यन, विधायिका अधिकारलाई खुम्च्याएर छलफल गरेको जस्तो गरी टोपल्ने शैलीमा यो चाहिँ प्रतिस्थापन विधेयक चाहिँ प्रस्तुत भएको छ। सहकारी ऐन 2074, निक्षेप तथा कर्जा सुरक्षण ऐन 2073, नेपाल राष्ट्र बैङ्क ऐन 2058 गरी तीनवटा ऐनलाई संशोधन गर्न बनेको विधेयक आएको छ। संविधान त नेपाल राज्य समाजवाद उन्मुख हुने संविधानको धारा 50 को उपधारा 3 मा समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र विकास गर्ने भन्ने प्रष्ट नीतिलाई यो विधेयकले चिन्दैन। यसले तीन खुट्टे अर्थनीतिको एउटा खुट्टा सहकारीको भूमिकालाई कमजोर पार्नेछ। बचत तथा ऋण सहकारी सबैलाई एउटै डालोमा हालेर ल्याउनुले ग्रामीण भेगका साना सहकारीहरू मारमा पर्नेछन्। सहकारी क्षेत्रमा रहेका भ्रष्टाचार, अनियमितता र दुरुपयोगको समस्याको थायी समाधान अल्पकालीन विधिबाट खोज्ने प्रक्रियाबाट सिद्धान्त त हल हुन सम्भव छैन। यो विधेयक सहकारीको सिद्धान्त एवं अन्तर्राष्ट्रिय एलायन्सको बडापत्र विपरीत भएर आएको छ। संविधानले सहकारीलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा सूचीमा राखेको छ। विधेयकले प्रदेश तथा स्थानीय तहको अधिकार कटौती गरी केन्द्रीय अधिकारलाई चाहिँ स्थापित गर्न खोजेको छ। विधेयकले बचत तथा ऋण सहकारी संस्थाको संस्थागत विकासमा अवरोध सिर्जना गर्न खोजेको छ। व्यक्तिगत बचत तथा ऋणको सीमा निर्धारणले सहकारी सिद्धान्तको मर्म भावना विपरीत आएको छ। थोरै बचत गर्ने आधारभूत विपन्न वर्गको विपक्षमा देखिन्छ। सहकारी बचतको अधिकार कटौती गर्न चाहने सीमित वर्गको स्वार्थ पुरा हुने देखिन्छ। राम्रो काम गर्ने सहकारी बचतको सीमाका कारण खुम्चिनेछन्। सम्माननीय अध्यक्ष महोदय, सिद्धान्त त यो विधेयक बहुसंख्यक नागरिक तथा आधारभूत विपन्न वर्गको हितभन्दा विपरीत भएर आएकोले सरकारलाई यो प्रतिस्थापन विधेयक फिर्ता लिनको लागि सुझाव दिन चाहन्छु। धन्यवाद। र यो छलफल गर्नुको सम्माननीय अध्यक्ष महोदय, प्रतिपक्षप्रति सरकारको दृष्टिकोणको अभिव्यक्तिले यो छलफल गर्नुको चाहिँ कुनै सान्दर्भिकता त यहाँ देखिएको छैन। किनभने प्रतिपक्षको चाहिँ कुरालाई जतिसुकै प्रतिपक्षले सही भने पनि, विषय उठाए पनि यो सरकारलाई सही लाग्दैन। त्यसर्थ फेरि पनि यो जनताको बिचमा दर्ज होस् भन्नको लागि मैले आफ्नो यी चाहिँ कुरा राखेको छु। धन्यवाद।
मान्य सदस्य रुक्मिणी कोइराला। हेर्नुहोस्।
सम्माननीय अध्यक्षज्यू, आज नेपालमा 15 सालभन्दा अगाडिका नियमावली, ऐन कानुनहरू ती सबै विषयहरूलाई अगाडि बढाउन अति आवश्यकता देखिएको हुँदा अध्यादेश यो विधेयक जारी गर्ने अवस्था आयो। यो प्रतिस्थापन विधेयक स्वागतयोग्य छ। यो हिजो गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराका साथ देशैभरि सहकारी खोलिएका जनताले आफ्नै पैसा आफ्नै ब्याङ्कमा राखेर आफ्नो घरमा आवश्यकता अनुसार आर्थिक समस्या समाधान गरेका उदाहरणहरू छन्। गाउँमा कुनै पनि ब्याङ्कमा पैसा माग्न जाँदा 6 महिना धाउँदा पनि बल्ल बल्ल पैसा मिल्थ्यो। त्यो पनि चर्को ब्याज, ब्याजको स्याज, पैसा दिएर बापत कमिसन दिनुपर्ने समस्याबाट जनता मुक्त अहिले मुक्त छन्। किन भन्दा यो सहकारी गाउँ गाउँमा सहकारी भनेको कारणले गर्दा र यो तीन खम्बे नीति भनिएको हुनाले उहाँ जनतालाई यसबाट फाइदा भएको छ। तर सहकारीलाई बदनाम गर्नलाई देशव्यापी रूपमा सहकारी अनियमितता, सहकारी ठगहरूको सञ्जाल सलबलाइरहेको छ। पीडितहरू अहिले पनि आन्दोलनमा नै छन्। अब जसले सहकारी ठगेको हो उसकै सम्पत्ति रोक्का गरी पीडितलाई बचत फिर्ता गराउनुपर्छ। त्यसैले सहकारी कानुन बनाउन अपरिहार्य छ र सहकारी यो विधेयक पनि आएको र यो प्रतिस्थापन विधेयकलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेणुचन्द।
सम्माननीय अध्यक्ष महोदय, अब सम्माननीय अध्यक्ष मार्फत म मान्य मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले जनताले भनेको कुरा यहाँ भन्ने हो, त्यो उहाँलाई मन पर्न सक्छ नपर्न सक्छ। उहाँहरू जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। अभिव्यक्ति दिने बेलामा आफ्नो पदको गरिमा अनुसार अभिव्यक्ति दिनुपर्ने हुन्छ, किनकि हमारे मुंह से जो निकले वही सदाकत है, हमारे मुंह में तुम्हारी जबान थोड़ी है। अब यो विधेयकको बारेमा कुरा गर्दाखेरि यो प्रक्रियागत रूपमा गलत भएको हुनाले यसलाई समर्थन गर्न सकिन्न। यसलाई पास गर्नु भनेको त सांसदहरूले आफ्नो अधिकार कटौती गर्ने कुरालाई अनुमोदित गर्नु हो, किनकि जुन प्रक्रियाबाट यो आयो त्यो प्रक्रियाले सार्वभौम सत्ता सम्पन्न सदन र सार्वभौम सत्ता सम्पन्न सांसदको अधिकार कटौती गर्यो र यसलाई अनुमोदित गर्नु भनेको आफ्नो अधिकार कटौतीमा मोहर लगाउनु हो र अन्ततोगत्वा जनप्रतिनिधि भएको हैसियतले जनताको अधिकार कटौतीमा मोहर लगाउनु हो। त्यसले यसलाई स्वीकार गर्न सकिँदैन। नेपाल समाजवाद उन्मुख हुने कुरा संविधानमा लेखिएको छ। संविधानको धारा 50 को उपधारा 3 मा समाजवाद उन्मुख स्वतन्त्र अर्थतन्त्र विकास गर्ने नीति र यो विधेयकको भेटघाट हुँदैन, त्यसैले पनि यो स्वीकार्य छैन। सबैलाई एउटा डालोमा हालेर ल्याएको छ, त्यसले गर्दाखेरि ग्रामीण भेगका साना सहकारी मारमा पर्नेछन्। तसर्थ यो प्रतिस्थापन विधेयकलाई समर्थन गर्न सकिँदैन, बरु यो फिर्ता लिन सरकारलाई सुझाव दिन चाहन्छु र जवाब दिँदाखेरि मन्त्रीज्यूहरूले ध्यान दिनु पर्यो, होइन भने वकआउट गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। धन्यवाद।
मान्य सदस्य राजेन्द्र लक्ष्मी गैरे।
सम्माननीय अध्यक्षज्यू, प्रतिपक्षको काम सरकारलाई सकारात्मक सुझाव दिने र ल्याएका विधेयकहरूलाई समृद्ध बनाएर जनताको पक्षमा एउटा कोसेढुङ्गा साबित गर्ने काम हो। तर सरकारका मन्त्रीहरूको अभिव्यक्ति, सरकारका मन्त्रीहरू धावा बोल्ने र यो त्यसै कारणले उहाँहरू धावा बोलेकै कारणले अहिले चाहिँ अराजकता मौलाएको छ र सरकार अलोकप्रिय हुँदै हुँदै गएको छ। यसको दोष, यसको जिम्मा सरकारमा रहनुहुनेले नै लिनुपर्दछ। र हामीले दिएको सुझावहरू यहाँहरूलाई नराम्रो लाग्न सक्छ, तर नेपाली जनताको हितमा छ र हामीले फेरि पनि सुझाव दिन छोड्नु हुँदैन। त्यसै कारणले म यो सहकारी विधेयकको कुरा गर्दाखेरिमा स्वायत्तता, यो आधारभूत सिद्धान्तमा चाहिँ स्वायत्तताको हननको कुरा हामीले गरिरहँदाखेरिमा के कुरा उहाँहरूले ल्याउनु भएको छ भने आज हामीले सहकारी जन्माउने, हुर्काउने र राष्ट्रिय सहकारी महासङ्घको स्वीकृति अनुसार सहकारी चलाउने, तर यहाँहरूले के ल्याउनु भएको छ? कुहो सहकारी तथा गरिबी निवारण मन्त्रालयमा रहने व्यवस्था गर्नुभएको छ। एउटाले दुःख गर्ने, जन्माउने, हुर्काउने, नीति विधि बनाउने अनि अर्कोले हस्तक्षेप गर्ने, यो स्वायत्तताको हनन भयो। यो कुरा मिलेन, सहकारीको विशेषता अनुसार मिलेन। आधारभूत कुरामा अर्को कुरा छ अनि यो सङ्कुचित पनि छ। यहाँहरूले ल्याउनु भएको कुरा सङ्कुचित छ। जिल्ला सङ्घ प्रदेशको, जिल्ला सङ्घ र प्रदेशको बारेमा यो मौन छ।
त्यसैले गर्दाखेरिमा स्पष्ट व्याख्या गरेर आउनुपर्छ। मैले पहिले पनि भनेको थिएँ, स्पष्ट व्याख्या भएर अहिले पनि आएको छैन। त्यसैले यो सङ्कुचित छ। एउटा व्यक्ति म काठमाडौँमा रहन्छु भने म यहाँको सहकारीमा मैले पैसा जम्मा गर्न म सहभागी हुन पाउने कि नपाउने, यहाँहरूले ल्याएको कुराले सङ्कुचित गर्छ। अर्को कुरा यो चाहिँ सहकारी सङ्कुचित कुरा छ र संशोधित प्रावधानले अर्को गैर आवासीय नेपालीलाई सहकारीको प्राधिकरणमा सदस्य वा पदाधिकारी हुन रोक लगाएको छ। गैर आवासीय नेपालीहरूको विज्ञता, गैर आवासीय नेपालीहरूलाई देशभित्र फर्काउने अभियानका लागि पनि उनीहरूको विज्ञता अनुसार अवसर नेपालमा पनि छ भनेर अनुभूति गराउनु पर्नेछ। यो कुरा उनीहरूको विज्ञता क्षमतालाई अवमूल्यन गरेको पाइयो। त्यसले गर्दाखेरिमा यो कुरामा विचार गर्नुपर्छ सरकारले भन्ने कुरा हो। र प्रतिपक्षले भन्दै जाने, सरकार पक्षले प्रतिपक्षलाई काँडाकै आँखाले हेर्दै जाने हो भने यो देश कहाँ पुग्छ र यो सरकारले यो देशलाई कहाँ पुर्याउनु खोजेको भन्ने कुरा प्रष्ट हुन्छ।
मान्य सदस्य गोपीबहादुर सार्की आछामी।
सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्न प्रस्तावित यो अध्यादेश र अहिले प्रतिस्थापित विधेयकको रूपमा यहाँ अहिले हामी छलफल सैद्धान्तिक रूपमा गरिराखेका छौँ। सहकारी ऐन 2047, निक्षेप तथा कर्जा सुरक्षण ऐन 2073, नेपाल राष्ट्र बैङ्क ऐन 2058 गरी तीनवटा ऐनलाई संशोधन गर्ने यसको चाहिँ मूल लक्ष्य रहेको बुझिन्छ। अघि मान्यजीहरूले भने जस्तै मन्त्रीजीले जसरी आफ्नो विषय राख्ने क्रममा चाहिँ जवाफ दिने क्रममा विषय व्यक्त गर्नुभयो, हुन त फेरि यो सरकारको ड्राइभिङ सिटमै बिचौलिया भावनाले उहाँहरूले त्योभन्दा अलिक परबाट सोच्ने कुरा, लोकतन्त्र, जनता, बाहिर समाज के छ भन्ने कुरा बुझ्ने कुरा पनि भएन। त्यो कुर्सी त्यस्तै हुन्छ, त्यो आज अहिले व्यक्त पनि भयो। मैले चाहिँ के भन्न चाहन्छु भने यो दुई तिनवटा कोणबाट, एउटा अब यो तीन खम्बे अर्थनीति, सरकारी, सहकारी र चाहिँ निजी क्षेत्र भनेर भनेका छौँ र यो सहकारी क्षेत्र असाध्यै बदनाम छ अहिले, त्यसमा विश्वास पनि छैन। कतिपय राम्रा छन्, राम्रामा पनि अब बचतकर्ताहरूले चाहिँ बचत फिर्ताको चाहिँ गर्दाखेरि त्यसले अर्थतन्त्रको समग्र चेनमा नै असर गर्ने खालको चाहिँ जुन स्थिति देखिन्छ, त्यो स्थितिप्रति चाहिँ राज्य अथवा सरकार कति गम्भीर छ भन्ने कुरा पनि हो भन्ने मलाई लाग्दछ। अर्को कुरा के अरे यो बैङ्क तथा वित्तीय संस्थाहरू चाहिँ एक थरी चाहिँ कर्पोरेट दलालहरूको चाहिँ हातमा छ र त्यही सेरोफेरोमा घुम्दाखेरि चाहिँ त्यसले राष्ट्रिय पुँजी बन्न सकिराखेको छैन र समाजवाद उन्मुख समाजको हामी जे परिकल्पना गरिराखेका छौँ त्यो पनि हुन सकिराखेका छैन। त्यो चाहिँ एक थरी के अरे दलाल पुँजीपतिहरूले मात्रै नाफा कमाउने एउटा साधनको रूपमा चाहिँ प्रयोग गरिएको छ, त्यो पनि एउटा समस्या छ र त्यसले चाहिँ अलिकति राज्य संयन्त्रलाई चाहिँ दुरुपयोग गरेर जनताको बैङ्क हो यो सरकारी सहकारी भनेको, जनताको थोरै थोरै सानसानो पुँजीहरू चाहिँ सङ्कलन गर्ने, बचत गर्ने र त्यसबाट चाहिँ फेरि ऋण प्रवाह गर्ने, त्यसबाट चाहिँ आफ्नो चाहिँ समस्याहरू चाहिँ हल गर्ने, सानातिना लगानी गर्ने, योसँग जोडिएको हुनाले यसलाई अलिकति चाहिँ व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, नियमन गर्नेतिर चाहिँ सरकारले भन्दा पनि अलिकति अङ्कुश लाउने, बचतलाई पनि अङ्कुश लाउने, सदस्यता बन्ने कुरालाई पनि अङ्कुश लाउने, ऋण लिने कुरालाई पनि चाहिँ अङ्कुश लाउने, यो खालको जुन देखिएको छ। र अहिले जुन व्यापक रूपमा चाहिँ सहकारी ठगीको चाहिँ जो प्रकरणहरू छ र चाहिँ बचतकर्ताले चाहिँ आफ्नो बचत फिर्ता नपाउने जो स्थिति बनिरहेको छ, मूल समस्या बनाए चाहिँ ती बचतकर्ताको बचत फिर्ता दिने कुरामा चाहिँ यो प्रस्तावित विधेयकले चाहिँ साह्रै धेरै चाहिँ भूमिका खेल्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा यसको विरोध गर्दै यसलाई फिर्ता लिन म मेरो आफ्नो तर्फबाट हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। यस सन्दर्भमा 15 जना मान्यज्यूले सहभागी हुनुभयो र आफ्ना भनाइहरू राख्नुभएको छ। म पहिला सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। अभिव्यक्तिहरू, भनाइहरू आफ्ना शैलीका पनि हुन्छन्। कतिपयले बोलेको कसैलाई मन नपर्न सक्छ, कतिपयले बोलेको कसैलाई मन नपर्न सक्छ, तर हामीले ग्रहण चाहिँ गर्नुपर्छ। यहाँहरूले नि ग्रहण गर्ने हो, हामीले पनि ग्रहण गर्ने हो। त्यसै किसिमले बुझेर हाम्रो सिस्टम, पद्धति, मूल्य, मान्यतालाई हामीले कसरी विकास गरेका छौँ, त्यो विकासको आधारमा यो प्रक्रिया अगाडि बढेको छ, त्यसैको आधारमा यो विधेयक आएको छ भन्ने कुरा यहाँहरूले बुझिदिनु होला भन्ने पहिलो अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै सहकारी विधेयक किन ल्याउनु पर्यो भन्ने प्रश्नहरू पनि अलिकति आएको छ, यो हतार गरेर किन ल्याउनु पर्यो भनेर। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला यहाँ म सहभागी भएर उत्तर दिँदा पनि केही कुरा राखेको थिएँ, यहाँहरूले प्रश्न गर्दाखेरि त्यसका उत्तर दिने क्रममा हामीले देखेका छौँ र यहाँ अहिले अभिव्यक्ति पनि गऱ्यौँ, सडकमा विभिन्न आन्दोलनहरू भएका छन् अनि पीडितहरू समस्यामा छन्, उहाँहरूले राहत पाउनुभएको छैन र विचलित भएको अवस्था छ, यहाँहरूले राख्नुभएको छ। त्यसको साथसाथै यो सहकारी ऐन 2074 बन्दैखेरिदेखि सहकारी ऐनमा राख्न खोजेका कतिपय कुराहरू राख्न सकिएन, जसले गर्दा स्वनियमनकारी संस्था हुँदाहुँदै पनि अनियमितता भयो। त्यसकारण स्वनियमनलाई सन्तुलनमा राख्नको निम्ति केही व्यवस्था गर्नुपर्छ भनेर त्यति बेलैदेखि आवाज आएको र नियमन प्राधिकरण गठन गर्नुपर्छ भन्ने आवाज पनि आएको। त्यसकारण हामीले अहिलेको यो विधेयक तत्काल गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आवाज आएको। म किन यो भनिरहेको छु भने सहकारी ऐन 2074 अनि प्रतिनिधि सभामा गठित समितिले तत्काल कामको थालनी गर्नुपर्ने, यसलाई टुङ्गोमा पुर्याउनु पर्ने भनेको निर्देशन, त्यसको साथसाथै सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारी क्षेत्रका विभिन्न तहका निकायले दिएको सुझाव र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हामीले अन्यत्र सहभागी हुँदा देखिएका कतिपय कुराहरूको आधारमा यो सहकारी विधेयक चाहिँ तुरुन्तै ल्याएर यसलाई अगाडि बढाउनुपर्छ र समस्याको समाधान गर्नुपर्छ भन्ने धारणाका साथ यो ल्याइएको हो। यहाँहरूले त्यसरी नै बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। यसमा ल्याउँदा सबै कुराहरू आएनन् भन्ने एउटा भनाइ छ, त्यो सब पक्कै पनि यहाँहरूले पनि बुझ्नुभएको छ। विधेयक यो संशोधन गरेर ल्याएको विधेयकमा सबै कुराहरू नअट्न सक्छन्, यो स्वाभाविकै हो। अहिले तत्कालको अवस्थामा देखिएका समस्याहरू के छन् तिनलाई तत्काल समाधान गरौँ भनेर हामीले यो विधेयक ल्याएको हुनाले यहाँहरूले त्यही आधारमा टेकेर सुझावहरू दिनुभएको छ र कतिपय कुराहरू यो पास हुँदा हिजो 74मा ऐन बनाउँदा पनि हामीले भनेका सबै कुरा समेटिएका थिएनन्। अहिले नै भोलिका दिनका आवश्यकताहरू पुरा हुन्छन् र हामीले काम गरेर जान सक्छौँ भन्ने पनि होइन। अहिले तत्काल देखिएका समस्याहरूलाई समाधान गर्ने हो र आएका देखिएका समस्याहरूलाई पुनः फेरि हाम्रो त प्रक्रिया छँदैछ नि, हामी ऐन संशोधन गरेर हुन्छ कि नयाँ ऐन बनाएर हुन्छ कि त्यसरी जान सकिने हामीसँग प्रावधानहरू छन्। त्यसकारण चाहिँ अहिले तत्काल रूपमा देखिएका कुराहरू अहिले नै यहाँहरूले भन्दै भन्नुभएको छ, आफ्नो भनाइमा राख्नुभएको छ। नियमन प्राधिकरण गठन गर्ने कुरा आइरहेको थियो। त्यसको साथसाथै बचत तथा कर्जा सुरक्षण कोषको निर्माण गर्ने कुरा आएको थियो, कर्जा सूचना केन्द्र बनाउने कुरा आएको थियो। अहिलेको यो विधेयकले ती कुराहरू ल्याएको छ र व्यवस्था गरेको छ र समस्याग्रस्त सहकारी समाधान समिति बनाइएको छ। कतिपय मान्यहरूले के कुरा ल्याउनु भएको छ भने यो पीडितहरूको समस्या हल गर्ने यो विधेयकमा आउँदै आएन भनेर भन्नुभएको छ। त्यसमा म के अनुरोध गर्न चाहन्छु भने समस्याग्रस्त सहकारी समस्या समाधान समितिमा ती अधिकारहरू छ र केही अपुग भएका कुराहरूलाई केही व्यवस्थापन गर्न प्रत्येक सहकारीमा टिम बनाएर पठाउने कुराको अधिकारमा मात्रै यहाँ यसमा थप गरिएको छ, अरू त्यसैमा व्यवस्था गरिएको छ। सहकारी समस्या समाधान समितिले गर्ने काम के के भन्ने कुरामै समेटिएको हुनाले यहाँ राखिराख्न नपरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यसकारण हामीले सहकारी समस्या समाधान समिति अनि प्राधिकरण लगायतका यी कामहरू र अनि अर्को कुरो हामीले प्रवर्धनका कुराहरू पनि यहाँहरूले ल्याउनु भएको छ। प्रवर्धन तपाईँहरूले अधिकार खोज्नुभयो, सहकारी महासङ्घमा हुनुपर्ने भनेर भन्नुको थियो। यो अहिले ल्याएर अहिलेको विधेयकले यो खोसेको होइन, यो विगतदेखि त्यो भएको। बरु हामीले के गरेका छौँ भने अहिले छलफल पनि भएको छ सहकारी महासङ्घसँग, यो प्रवर्धन एउटा विधि बनाएर सञ्चालन उनैले गर्ने, स्वीकृति मन्त्रालयले दिने गरौँ कानुनको आधारमा, त्यो कानुन चाहिँ त्यस्तो भएको हुनाले पनि भनेका छौँ। त्यसकारण चाहिँ हामी सहज तरिकाले सबै सरकार, प्रतिपक्ष, आम जनता र त्यसमा सरोकार राख्ने व्यक्तिहरू सबैको भावना, सबैले को चाहनालाई ध्यान केन्द्रित गरेर समस्या समाधान गर्न पर्छ भन्ने पक्षमै सरकार भएको हुनाले यहाँहरूले त्यसै किसिमले बुझ्नुहुनेछ। र हामीले काम गरिरहँदाखेरि कतिपय कुराहरू के निर्देशित गर्दाखेरि अथवा कानुन ल्याउँदा र निर्देशन गर्दा अलि फरक चाहिँ पक्कै पनि हुन्छ। हामीले यहाँले भनेका कतिपय कुराहरू अधिकार कटौती गरियो, त्यो जम्मा गर्ने कुराहरूमा एउटा बन्देज गरियो, त्यसलाई हद कायम गरियो, यस्ता कुराहरू पनि आएका छन्। यो किन आउनु परेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अहिले सहकारीमा अनियमितता भयो, सहकारी उद्देश्य लक्ष्य अनुसार काम हुन सकेन, जसले गर्दा अनियमितता भयो र एउटा सहकारीमा 75-80 करोडसम्म एउटाले बिना धितो जम्मा गरेका छ। यस्तो कुरालाई अलिकति नियन्त्रण गर्नुपर्छ र ऋण कति दिन पाउने र बचत कति गर्ने भन्ने कुराहरूलाई अलिकति अहिले हामीले सन्तुलनमा ल्याउने गरी जानुपर्छ र भोलि मिलेन भने त्यसलाई सुधार गर्न सकिन्छ, तर अहिले सन्तुलन गर्नुपर्ने अवस्था भएको र त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था भएको हुनाले त्यो पनि हामीले व्यवस्था गरेका छौँ। जहाँसम्म प्रदेश र केन्द्रको बारेमा केही बोलेको छैन भन्नुभएको छ यहाँहरूले, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्राधिकरणले काम गर्दाखेरि तिनटै तहसँग मिलेर काम गर्ने बकाइदा किटान गरेको छ। केन्द्रको प्रतिनिधि, प्रदेशको प्रतिनिधि, स्थानीय तहको प्रतिनिधि, त्यहाँ कुन तहकोमा नियमन गर्ने हो ती सबै रहने गरी व्यवस्था गरेको छ र अनि सहकारी कुन तहको हुने पनि गरेको छ। दर्ता हुँदा स्थानीय तहमा दर्ता हुन्छ, तर उसको कारोबारको आधारले प्रदेश तहको कायम गर्ने कि केन्द्रीय तहको कायम गर्ने भन्ने कुरा पनि किटान गरेको छ। त्यसकारण यी सबै कुराहरू हामीले कतिपय हेर्न भ्याइएको होला, कतिपय अस्पष्ट लाग्यो होला, त्यसकारण आफ्ना कुराहरू राख्नुभएको छ। म यी कुराहरू राख्नुभएकोमा तपाईँहरूले दिएको सुझावप्रति म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसको साथसाथै धेरै भनिरहनुभन्दा पनि हामीले भावना बुझेका छौँ र यो विधेयकको उद्देश्य पनि बुझेका छौँ र हाम्रो प्रक्रियागत रूपमा हामी अगाडि बढेका पनि छौँ। त्यसकारण म सम्पूर्ण मान्यज्यूहरूलाई यो विधेयकलाई समर्थन गरेर पारित गरिदिनुको निम्ति अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु।